नमस्कार सम्पूर्ण सर म्यामहरूलाई। म रवि यादव, फाउन्डर अफ स्किल नेपाल। र अब चाहिँ जुन हामीले यो 5 दिनमा जे जे कुराहरू सिक्यौँ होइन, र यस अब चाहिँ रिभ्यू सेसन चाहिँ हामी स्टार्ट गरौँ। र रिभ्यू सेसनमा हुन्छ भने होइन, तपाईँले चाहिँ भिडियो अन गरेर चाहिँ रिभ्यू राखिदिनु होला। र यो जुन 5 दिनमा सिकेको कुराहरूलाई तपाईँले चाहिँ कसरी इम्प्लिमेन्ट गर्नुहुनेछ होइन, तपाईँ आफ्नो बिजनेसमा अथवा कुनै डेली लाइफमा होइन, र साथै हामीले यो 5 दिनको क्लासमा अझ के के इन्हान्समेन्ट गर्न सक्छौँ, अझ के के इम्प्रुभमेन्ट गर्न सक्छौँ भनेर होइन, त्यो पनि तपाईँहरूले चाहिँ रिभ्यू राखिदिनु होला र त्यसको चाहिँ फिडब्याक पनि दिनु होला होइन। सो अब चाहिँ हामी वान बाई वान गरेर चाहिँ रिभ्यू सेसन स्टार्ट गरौँ। र अब चाहिँ हामी रामनरेश सरलाई लिउँ। र हुन्छ भने होइन, तपाईँले भिडियो अन गरेर चाहिँ यो रिभ्यू सेसन राखिदिनु होला, किनकि भिडियो अन हुँदाखेरि अझ राम्रो हुन्छ है त सर।
हजुर नमस्ते। यो 5 दिनको एआई क्लास जुन छ नि, निकै नै भरपर्दो लाग्यो र हामीले इमेज क्रिएसनदेखि लिएर भिडियो क्रिएसनदेखि लिएर लगायत न्युजको ब्रोडकास्टिङ लगायत विभिन्न एआई टुल्सको युज गरेर हामीले निकै नै राम्रो कुरा सिक्न पाएका छौँ।
नमस्कार।
र यो 5 दिनको समय अलिकति कम भयो, किनभने यो प्र्याक्टिस जुन छ नि, हामीले खासै गर्न पाइएन। एक दिनको मात्र ग्याप हो र बिजी पनि भइन्छ के हुन्छ नि डेली लाइफमा। तर यो क्लास चाहिँ अति नै उपयोगी रहेछ।
हजुर।
हस्, यति नै भन्न चाहे। Thank you.
हस् त, धेरै धेरै धन्यवाद सर। नवीन सरले यहाँ मेसेज गर्नुभएको छ, यदि हुन्छ भने तपाईँ नै अहिले राखिदिनुहोस् सर, नभए इमर्जेन्सी छ भने लिभ गर्दा हुन्छ सर, यसको लागि केही भएन। उहाँको इमर्जेन्सी कुनै कल आएको रहेछ होइन। अब हामी नन्दु सरलाई लिउँ र उहाँको के कसो प्रस्ताव रहेछ हाम्रो यो 5 day AI content creation क्लासको बारेमा, र उहाँलाई यो रिभ्यू सेसनको लागि रिक्वेस्ट गर्न चाहेँ है त। नन्दु सर प्लिज।
हजुर sir, thank you sir. Class चाहिँ एकदम राम्रो लाग्यो। अब मेरो यता भिडियो चाहिँ म यता डेस्कटपबाट छु है सर, सरी।
हजुर। हजुर।
क्लास चाहिँ एकदम राम्रो लाग्यो। म एज अ एडिटर भएर मैले इमेजहरू जेनेरेसन गर्दाखेरि गर्न त गर्थेँ, तर जुन भन्यो त्यो ट्याक्कै चाहिँ आउँदैन थियो कि। अनि त्यसपछि सरले जुन फर्मुला दिनुभयो त्यो फर्मुला युज गरेदेखि चाहिँ जुन भन्यो ट्याक्कै त्यो इमेज चाहिँ आउने भइदियो। त्यो एकदम खुसी लाग्यो होइन। अनि एआई भिडियोहरू पनि बनाउन पाइयो, खुसी लाग्यो। अनि समग्रमा भन्दाखेरि क्लास चाहिँ एकदम राम्रो लाग्यो। 5 दिनको भयो नि एकदम राम्रो लाग्यो, प्र्याक्टिस पनि गर्न पाइयो। त्यही भएर एकदम खुसी छु म चाहिँ। 5मा 5 स्टार दिएँ मैले चाहिँ।
हस् त, धन्यवाद सर। अनि जुन नयाँ कुनै सर म्याम अथवा कुनै हुन्छ नि त, स्टुडेन्ट होस् अथवा इन्टरप्रेन्योर होस् अथवा बिजनेसम्यान होस् होइन, अब कुनै पर्सनले चाहिँ नयाँ नयाँ फर्स्ट फर्स्ट टाइममा चाहिँ यो एआईको बारेमा चाहिँ यदि क्वेरी गर्नु भएको छ भने होइन, अब उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ सर तपाईँ, कि यो कतिको चाहिँ सिक्न चाहिँ यो उपयुक्त हुन्छ भनेर होइन, अनि कतिको युजफुल हुन्छ भनेर त्यो चाहिँ तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ सर, नन्दु सर?
मैले
हजुर हजुर। अब नयाँ हजुर।
यो त राम्रो हो नि, एआई त अब सिक्नै पर्ने हो। अब जस्तो अहिलेको जमानामा जस्तो मौसम सरले ग्राफिक्स डिजाइन सिकाउनु भयो भने जस्तो अहिलेको जमानामा ग्राफिक डिजाइन सिक्नलाई अब फोटोसप कम्प्लिटली सिक्नु पर्यो होइन, अब एडोब इलस्ट्रेटर सिक्नु पर्यो, हरेक कुराहरू सिक्नु पर्यो। अब त्यसमा के अरे न्यानो बनानामा गयो भने सिधै कोड दिएमा एकैछिनमा ग्राफिक्स बन्छ। अब त्यो त किन भन्दाखेरि ग्राफिक डिजाइनिङमा जो आउन चाहन्छन् उनीहरूको लागि त एकदम ठुलो अवसर हो भन्छु म चाहिँ। अब अन्य भिडियोहरू भयो सबै कुराहरू गर्दाखेरि एआईमा स्विच, अब अहिले स्विच गर्ने टाइम चाहिँ हो भन्छु।
हजुर।
किन भन्दाखेरि अझको अबको एक वर्ष 6 महिनापछि जाँदाखेरि अरू मान्छेहरू अगाडि पुगिसकेका हुन्छ, अनि आफू चाहिँ बल्ल एआईमा सुरु गर्दाखेरि अनि ए म त कस्तो पछि परेछु भन्ने फिल हुन्छ। अब अहिले सिक्यो भने चाहिँ हुन्छ नि, अरू सँगसँगै आफू अगाडि बढ्न सकिन्छ। पछि जाँदाखेरिसम्म के के अपेयर हुन्छ, पछिसम्म त धेरै कुराहरू सिकिन्छ। त्यही भएर टाइममै सिक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। एआईहरू एकदम राम्रो छ, सबजनाले सिक्नु होला भनेर चाहिँ भन्छु म चाहिँ।
हस् त सर, धेरै धेरै धन्यवाद।
यो मैले पनि यसमा थपेँ है सर। यो मतलब हजुरले जुन प्रस्ताव राख्नु भएको छ नि, एआईको कतिको इम्पोर्टेन्स छ यो चाहिँ करेन्ट सिचुएसन भनेपछि यो चाहिँ म त हजुरलाई अझ केमा एप्रिसिएट गर्छु भनेपछि यो बिजनेसम्यानको लागि पनि आफ्नो प्रमोसनल भिडियोजहरू बनाउन या अरू त्यस्तै खालको चाहिँ नि गर्नको लागि बिजनेसहरूलाई पनि इन्टरप्रेन्यर्सहरूलाई पनि यो धेरै नै उपयोगी छ। र चाहिँ नि भनौँ न, हाम्रो जो नयाँ जेनेरेसन छ, अहिलेको जेनेरेसन, उनीहरूलाई पनि एउटा जबकै लागि या यसलाई नै एउटा पेसा बनाएर लान्छु भन्दै गर्दाखेरि पनि यो उहाँहरूको लागि पनि धेरै नै इम्पोर्टेन्ट छ। यदि उहाँले भनौँ न, अहिले फर इक्जाम्पल हामी काहीँ न काहीँ बिजी छौँ, तर जुन अहिलेको जेनेरेसन अलिक फुर्सदमा हुनुहुन्छ, उहाँले चाहिँ राम्रो प्र्याक्टिस गर्न सक्नु भएको छ भने त यो 5 डेजको क्लासले त उहाँलाई त आफ्नो जीविकोपार्जन गर्नको लागि त अब यतिले कम्प्लिट भइसक्यो कि क्लास यति गरिसकेपछि र उसले टोटल्ली चाहिँ नि प्र्याक्टिस गरेर चाहिँ मार्केटमा जाने हो भने उहाँले राम्रो अपर्च्युनिटी पाउनुहुन्छ, उहाँको लागि पनि राम्रो भयो। अझ म थप तपाईँलाई के भन्छु भने स्कुलहरूमा पनि कलेजहरूमा पनि हजुरले चाहिँ नि यो खालको प्रस्ताव लगेर हामी यो खालको चाहिँ नि बच्चाहरूलाई चाहिँ ट्रेनिङहरू दिन्छौँ, यो खालको चाहिँ नि क्लासेसहरू गर्छौँ भन्यो भने मलाई लाग्छ हरेक स्कुलका प्रिन्सिपल, हरेक कलेजका प्रिन्सिपलहरूले चाहिँ हजुरहरूलाई चाहिँ नि एउटा प्लेटफर्म चाहिँ दिनुहुन्छ र बच्चाहरूलाई पनि अझै स्कुल लेभलदेखि कलेज लेभलको बच्चाहरूलाई पनि सिकाउन पाइयो भने चाहिँ उहाँहरूले भोलि गएर चाहिँ आफ्नो चाहिँ एउटा साइडमा केही काम गरेर आफ्नो लागि चाहिँ राम्रो चाहिँ आम्दानी गरेर चाहिँ यता पढाइ पनि र यता चाहिँ त्यो खालको पनि इन्कम जेनेरेट चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर स्कुल कलेजहरूलाई पनि हजुरले चाहिँ एटेम्प्ट गरेर, किन अहिले स्कुल कलेजहरूमा तपाईँको रोबोटिक्स आएको छ, तपाईँको अरू चाहिँ जुन हिजोको दिनमा इसिएस भनेर खेलकुददेखि लिएर अरू चिजहरू राखेको थियो नि त, यो चिज पनि त्यहाँ राख्ने हो भने त यो त धेरै राम्रो छ। त्यही भएर हजुरले एकचोटि त्यतापट्टि पनि यो सोच्नुभयो भने चाहिँ मलाई त्यो अझ राम्रो हुन्छ जस्तो लाग्छ।
ए हजुर सर, हजुर। हुन्छ सर, जे जति हुन्छ होइन, हामी एकदमै प्रयास गरिरहेछौँ कि यो अल ओभरमा एक्सप्यान्ड गरौँ भनेर होइन, अनि साथै फिजिकल क्लास पनि ओपनिङ गरौँ भनेर होइन, त्यो पनि प्लानिङ भइरहेछ र यो बिस्तारै हुन्छ सर। त्यो चाहिँ गर्नै पर्छ कि अहिले त एआई एडप्ट गर्नै पर्यो कि हरेक मान्छेले होइन, नगरिकन त एआई बिनाको त कामै छैन नि त सर होइन, आउने दिनमा। हस् त, धेरै धेरै धन्यवाद सर। तपाईँ एकदमै राम्रो कुरा चाहिँ भनिदिनु भयो होइन। र अब चाहिँ हामी नेत्र बहादुर सरलाई लिउँ र उहाँको के कसो प्रस्ताव रहेछ हाम्रो यो 5 day AI content creation क्लासको बारेमा, र साथै तपाईँले चाहिँ भिडियो चाहिँ अन गरेर चाहिँ गर्नुहोला। हस् त सर, नेत्र बहादुर सर।
सर।
हजुर।
सर नमस्कार, सबै सरहरूलाई म्यामहरूलाई नमस्कार है। सर यो 5 डेजको क्लास चाहिँ धेरै राम्रो छ। अब पूर्ण सरले भनिसक्नुभयो त्यो हामीले के फिडब्याक भनेर सोध्नु भएको थियो तपाईँले। क्लास चाहिँ रेगुलर भयो र हामी चाहिँ यहाँ बिजी भयो क्या, आफ्नो आफ्नो पेसामै बिजी छौँ, त्यो भएर क्लासलाई प्र्याक्टिस चाहिँ गर्नु पाएको छैन। अब पछि भिडियो चाहिँ हामी पक्कै नै हेर्नेछौँ होइन सर, हेरेर हामी गर्नेछौँ। र यो 5 डेजसम्म धेरै राम्रो छ सर। अहिलेको एआईको सबै अब साथीहरूले भनिसक्नु भएको सबै एआईको क्लास अहिले गर्नु नै पर्ने हो। म चाहिँ टिचर हो होइन सर, टिचिङ ब्याकग्राउन्डबाट हो। यहाँ सबै विभिन्न आफ्नै आफ्नो पेसागत हिसाबले आउनु भएको, सबैले सिकिराख्नु भएको, यो धेरै राम्रो छ सर।
ए हजुर सर, हजुर। अब जुन हाम्रो युथ हुनुहुन्छ नेपालको होइन, उहाँहरूलाई कसरी रिकमेन्ड गर्न चाहनुहुन्छ कि सर यो कतिको इम्पोर्टेन्ट रहेछ, जस्तै कि उहाँ सरले भन्नुभयो होइन, के कसो होला तपाईँको एकर्डिङ?
अहिले त सबै अब एआई एआई भनिरहेको छ सर। अब एआई विदाउट एआई बिना त हामी अब लगभग लगभग जस्तै हामीले इमेजिन गरेको कुरा नै दिने भयो कि अहिले। जस्तै त्यही फोटो बनाउनलाई हामीले फोटोसपबाट कति ल 3 महिना सिके पनि त्यस्तो बनाउन सक्दैन।
हजुर।
अहिले 2 मिनट 3 मिनटमा गर्न सक्छ। अझै डिफ्रेन्ट किसिमको अझै त्यसको प्रम्प्टहरू राख्ने हो भने त जे भन्यो त्यही बनाउन सकिरहेछ भने अब यो अझै इम्प्रुभ हुँदै जाला। कुनै पनि कामलाई एआईले सजिलो गरिरहेको छ, यो त सबैले सिक्नै पर्छ सर।
हस् त, धन्यवाद सर तपाईँको यो जेन्युन रिभ्यूको लागि र फिडब्याकको लागि। हस् त, धेरै धेरै धन्यवाद सर। अब चाहिँ हामी सन्दीप कार्की सरलाई लिउँ र उहाँको के कसो प्रस्ताव रहेको छ हाम्रो यो क्लासको बारेमा। सन्दीप सर। सन्दीप सरलाई हजुर, भिडियो अन गरेर चाहिँ।
सर यो यो 5 दिन
हजुर सर, हजुर, भिडियो हुन्छ भने भिडियो अन गरिदिनु होला है सर।
सर यो 5 दिनको क्लास इफेक्टिभ चाहिँ भयो, किनभने मैले योभन्दा अगाडि पनि सर पहिला पनि एउटा समथिङ के संस्थाबाट ल्याएको थिएँ, त्यसमा चाहिँ 999को क्लास थियो, एक दिन के 2 दिनको क्लास थियो, तर त्योबाट के एकदमै बुझेन, त्यो एउटा स्क्याम टाइपकै जस्तो क्लास भएको थियो। तर जब मैले हाम्रो मौसम सरको त्यो महाभारतको टेलिकास्ट पनि हेरेको थिएँ होइन, अनि हाम्रो स्किल जेनको मैले सरसँग पनि सायद मैले काम पनि गरेको छु।
हजुर हजुर।
म चाहिँ सर यो इम्प्लोइमेन्ट एजेन्सी ओनर हो। यो त मैले सायद हजुरहरूसँग एक दुईवटा भिडियोको पनि काम गरेको थिएँ र यो क्लासले मलाई चाहिँ एकदमै धेरै इफेक्टिभ असर गरेको छ होइन, किनभने म आफै पनि एउटा बिजनेस ओनर भएको कारणले पनि। र अब आगामी दिनमा हामीले हिजो कुनै पनि एउटा सिन क्रिएट गर्नलाई फिजिकल रूपमै एटेन्ड हुनु पर्थ्यो भने अहिले चाहिँ इमेजिनेसन रूपमै हामीले एउटा कल्पना गरेको भरमा त्यो एउटा वर्ल्ड क्रिएट गर्न सक्ने भएको छौँ। एकदमै इफेक्टिभ छ सर।
हजुर सर, अनि सुरुमा जुन तपाईँले भन्नुभयो कि अरू ठाउँबाट पनि ल्याएको थिएँ होइन, हामीसँग अहिले पनि रिस्पोन्स आइरहेका हुन्छ कि 1500मा हुन्छ, 2000मा हुन्छ होइन, तपाईँ यत्रो महँगो किन क्लास दिइरहनु भएको छ भनेर होइन, त्यो पनि आइरहेका हुन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
यो त्यो एउटा नेपालीमा भनेको छ क्या सर, सस्तो चिजले चाहिँ सही डिरेक्सन दिँदैन होइन। त्यो हुँदाखेरि चाहिँ म चाहिँ यो सस्तोको पछि नलागौँ, क्वालिटीको पछि लागौँ। र एआई भनेको हाम्रो लगभग अहिले भनौँ न, हामी पहिला विदाउट मोबाइलमा थियौँ, अहिले हामीलाई मोबाइल जति नेसेसरी छ हाम्रो लाइफलाई एउटा सर्भाइभ गर्न होइन, त्यति नै एआई चाहिँ हाम्रो लाइफ सँगसँगै हाम्रो बिजनेसलाई एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको कारणले सबैले यो कुरालाई चाहिँ मनन पनि गर्नु पर्यो।
हजुर सर, हजुर। हस् त, धेरै धेरै धन्यवाद सन्दीप सर, तपाईँको यो रिभ्यूको लागि र साथै फिडब्याकको लागि। र यति जुन तपाईँले भन्नुभयो होइन, यो एकदमै राम्रो कुरो हो कि अब मान्छेहरूले स्टार्टिङ फेजमा जुन सिक्ने केही नबुझेको बेलामा होइन, यो प्राइजिङतिर जान्छ कि फेरि यो पनि भन्न थाल्छ यत्रो सस्तो छ होइन, अब त्यहाँबाट नै लिउँ भनेर होइन, त्यो चाहिँ आइरहेको हुन्छ कि बिच बिचमा। तर यो हजुरको रिभ्यूले चाहिँ हामीलाई अझ हेल्प गर्नेछ। हस् त, धन्यवाद।
सर, यो बजारमा अहिले कस्तो छ भने तपाईँको एकदमै स्क्याम पनि एकदमै चलाएको छ क्या सर। एउटा भिडियो देखाउने अनि त्यो त अनुसारको क्लास हुँदैन पछि होइन। अब मान्छेले त एउटा एक्सपेक्ट गरेर म यतिसम्म चाहिँ गर्न सक्छु भन्ने एउटा सोचेर क्लास एटेन्ड गर्ने हो, तर त्यसको त्यो जिरोबाट वानसम्म पनि नपुग्न सकिसकेपछि त्यो त एउटा स्क्यामै हो नि त, पुर्याउन नसके पछाडि होइन।
ए हजुर।
त्यो त्यो हुँदा चाहिँ सस्तो भन्दा पनि बरु 2 रुपियाँ महँगो भए पनि पैसा ठुलो कुरो होइन, ज्ञान ठुलो कुरा हो होइन।
हजुर।
एजुकेसन भयो भने भोलि त्यो त हामीले जति पनि गर्न सक्छौँ। त्यो भन्दा चाहिँ सस्तोको पछि चाहिँ लाग्नु हुँदैन भन्छ सर म।
हस् त, धेरै धेरै धन्यवाद सन्दीप सर। र अब चाहिँ हामी यो रिभ्यू सेसन चाहिँ म शम्भु सरलाई ह्यान्डओभर गर्न चाहन्छु र उहाँलाई रिभ्यूको लागि रिक्वेस्ट गर्न चाहन्छु। शम्भु सर।
हस्, धन्यवाद। यो मलाई कस्तो लाग्यो भने पहिले चाहिँ मैले के सोच्थेँ भनेपछि यो एआई चाहिँ फ्रीमा किन दिइरहेछ कम्पनीले भन्थेँ कि मैले।
नमस्कार।
एआई यत्रो लगानी गरिरहेछ, किन फ्रीमा गर्छ भनेको त के रहेछ भन्दाखेरि त यत्रो सम्भावना रहेछ, त्यसको सब्सक्राइब मान्छेले किन गर्छ भन्थेँ। अनि मैले त्यो पनि गरेँ। मैले तपाईँलाई सुनको किनिदिनु न किनिदिनु भनिरहेको थिएँ नि त। अनि त्यो सब्सक्राइब किन गर्नुपर्छ भन्ने कुरा पनि यसले ज्ञान गरायो।
हजुर।
र मैले चाहिँ खास कहाँबाट म यसमा लागेँ भने मैले एउटा गीत लेख्न यसो मेरो रुचि हो। अनि सङ्गीतकार कहाँ गएको, उहाँले चाहिँ एउटा गीत बनाउँदा कम्तीमा 40,000 त त्यो सङ्गीतकार कहाँ जाने भयो। भिडियो बनाउँदाखेरि कम्तीमा पनि त्यो पैसा गर्दाखेरि 1 लाख बिना त केही पनि नहुने। र अरू के देख्यो भनेपछि लेखकको त नाम कहीँ पनि हुन्न है फेरि। लेखकले न त्यो स्टेजमा सो गर्ने हो, ऊ त कहाँ हराउँछ कहाँ हराउँछ। पैसा कसले कमाउँछ भन्दाखेरि त्यो 2 मिनट आएर चाहिँ गीत गाइदिन्छन् 4 मिनटमा। पैसा चाहिँ तिनले कमाउँछन् र ठुला कुरा तिनले गर्छन्। अनि सुनोमा गरेको सुनोमा गर्छु हुँदै हुन्न, हेर्नुहोस् मैले जुन खोजेको अनुसार हुन्न। अनि यहाँ आइसकेपछि अब मैले प्र्याक्टिस त गर्न पाएको छैन। त्यही हुनाले मैले एक महिनापछि रिभ्यू गरौँ भनेको जहाँ लाग्छ एक महिनापछि मैले एउटा गीत पनि निकाल्छु, यही एआईबाट निकाल्छु, फेरि म्युजिक भिडियो त्यही 8-8 मिनट जोडेर निकाल्छु। त्यही भएर कार्टुन कार्टुन मैले बोलिरहेको त्यो हो। त्यसले जहाँसम्म लाग्छ यो रमाइला पल भन्ने मैले चाहिँ यो युट्युब च्यानल लन्च गर्न खोजिरहेको छु। एक महिना पछाडि चाहिँ जहाँ लाग्छ तपाईँले यो तालिमको आउटपुट पाउनुहुन्छ, बेस्ट आउटपुट पाउनुहुन्छ विथ म्युजिक भिडियो। मैले अहिले यति भन्न चाहेँ।
ए हस् त, धेरै धेरै धन्यवाद शम्भु सर। र अब जुन एक महिनापछि जुन तपाईँले उ गर्नुहुनेछ, जुन सङ बनाउनु हुनेछ नि त होइन, अब त्यो सङको रिभ्यू हामी पर्सनली दुइटैजना कनेक्ट हौँ होइन भिडियो कलिङमा।
हजुर। वाह, त्यो त सुनमा सुगन्ध, सुनमा सुगन्ध।
अनि त्यो
हजुर।
हजुर सर, अनि त्यो बेला रिभ्यू गरौँला।
अहिलेको जुन 5 दिनको क्लास रहेछ, उहाँ अहिले नयाँ नयाँ जुन सिक्ने सर म्यामहरू हुनुहुन्छ होइन, उहाँहरूले कसरी रिकमेन्ड गर्न चाहनुहुन्छ?
मैले त के भन्छु भने एआई यति रहेछ भन्ने कुरा त नसिकेर थाहा हुने होइन कि म त यतिमा एआईमा हुन्छ भनेर 1% पनि कल्पना गरेको थिइनँ। एआईले यति सजिलो र त्यतिकै काम हुने रहेछ भन्ने कुरा जुन हामीले अहिले कल्पना गरेका थिएनौँ र हामीलाई डर के थियो भने कपिराइटको डर थियो। त्यो त अलिकति थोरै पैसा तिरेर सब्सक्रिप्सन गरेपछि त फ्री नै हुने रहेछ।
हजुर सर, हजुर। त्योभन्दा पनि होइन, जुन यो लेभलको जुन काम गर्न हामी सकिरहेछौँ होइन, त्यो अहिले जुन पहिला बनाइरहेको थियो, जस्तै कि ग्राफिक डिजाइनर जुन पहिला काम गरिरहेको थियो होइन, त्यसको त जब जान्छ नि त होइन। अनि यस्तै गरेर धेरै टाइपको जब जान्छ क्या सर फ्युचरमा।
होइन, जान्छ। यो धेरै जब जाने मात्रै होइन कि मान्छेले जस्तै त्यो अरूले जबको रेट पनि रिडिफाइन गर्नुपर्ने अवस्था आउन लागिसक्यो। अब के रहेछ भनेपछि जस्तै त्यो सङ्गीतकारहरूले पनि अब कि त एआर रहमानको जस्तो सङ्गीत सिर्जना गर्नु पर्यो, त्यो त होइन, कि नारायण गोपालको जस्तो गीत गाउनु पर्यो, त्यो त छैन।
हजुर सर, हजुर।
एउटा ठेकोलाई 10 चोटि गएका छन् जम्मै, एउटा त्यो वर्डलाई 10 चोटि रेकर्ड गरेर गीत बन्छ भनेपछि यहीमा जानुमै बेस्ट हो कि त्यहाँ गएर त्यो 4-5 लाख रुपियाँ लगानी गरेर एउटा लेखकले त्यो डुब्नुभन्दा त यो त हजार गुणा राम्रो। त्यही भएर मैले भनेको एक महिनापछि हामी सबै रिभ्यू बसौँ, त्यो बेला मैले अनि त्यसपछि बल्ल मजा आउला कुरा हेर्न।
त्यही त सर। ए, हस् त, धेरै धेरै धन्यवाद सर, यति भनिदिनु भएकोमा पनि होइन। अब चाहिँ हुन्छ, बिस्तारै प्र्याक्टिस गर्दै गर्नु होला होइन, बिस्तारै इम्प्रुभमेन्ट हुँदै जान्छ सर होइन। र अब चाहिँ रिभ्यू पनि हाम्रो सक्यो होइन। र यसपछि अहिलेसम्म पनि तपाईँहरूले यो रिभ्यू सेसनमा बसिदिनु भएकोमा होइन, तपाईँको जुन इम्पोर्टेन्ट काम पनि हुन सक्थ्यो होइन, तर यो रिभ्यूको लागि लास्टसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।